दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। एमाले ध्वस्त गर्न प्रचण्ड देउबाले कोटेश्वरमा युरिया हालेछन् गोकुल बास्कोटा। महत्त्वपूर्ण निर्णय गर्न उपेन्द्र यादबले बोलाए केन्द्रीय कार्यकारिणी समितिको बैठक। एमाले सकाउन देउबा र प्रचण्ड, माधव नेपालको घर दैलोमा सुर्य थापा। नारायणकाजी श्रेष्ठ र सुर्य थापा बीच टुइटरमा लडाई। एमालेकै भातृ संगठन युवा संघले माग्यो प्रधानमन्त्री ओलीको राजीनामा। खगराजलाई गृहमा रोक्ने पोखराबाटै भएको प्रयास यसरी भयो असफल। असार 2 गतेलाई तयारी गरिएको एमालेको संयुक्त स्थायी कमिटी बैठक तत्कालका लागि स्थगित।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पलाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। एमाले ध्वस्त गर्न प्रचण्ड देउबाले कोटेश्वरमा युरिया हालेछन् गोकुल बास्कोटा। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री गोकुल बास्कोटाले एमालेलाई ध्वस्त गर्न नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कोटेश्वरमा युरिया हालेको आरोप लगाएका छन्। कोटेश्वर माधव कुमार नेपालको निवास हो। सामाजिक सञ्जाल ट्विटरमा लेख्दै नेता बास्कोटाले माधव नेपालले एमालेलाई ध्वस्त पार्न खोजेको आरोप लगाए। सोमबार नेपाल निवासमै पुगेर देउबा र प्रचण्डले सामूहिक छलफल गरेका थिए। बास्कोटाले लेखेका छन्, एमाले ध्वस्त गर्न प्रचण्ड देउबाले हिजो पनि कोटेश्वरको डिलमा युरिया हालेछन्, तर पोटास र फस्फोरस थियो कि थिएन, अब कस्तो सप्रेला वा थप पहेलिएला हेर्नु छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। महत्त्वपूर्ण निर्णय गर्न उपेन्द्र यादबले बोलाए केन्द्रीय कार्यकारिणी समितिको बैठक। जनता समाजवादी पार्टी जसपा नेपालभित्र विवाद चर्किएका बेला अध्यक्ष उपेन्द्र यादबले केन्द्रीय कार्यकारिणी समितिको बैठक बोलाएको छ। असार 3 गते बिहान 11:30 बजे पार्टी कार्यालय बालकुमारीमा बोलाइएको बैठकबाट महत्त्वपूर्ण निर्णय गर्नुपर्ने जनाएको छ। यसअघि यादव पक्षले अर्का अध्यक्ष महन्त ठाकुर लगायतलाई कारबाही गरेको थियो, तर निर्वाचन आयोगले कारबाहीलाई मान्यता दिएको छैन। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। एमाले सकाउन देउबा र प्रचण्ड, माधव नेपालको घर दैलोमा सुर्य थापा। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सुर्य थापाले एमाले सकाउन कांग्रेस र माओवादीका नेताहरू लागेको टिप्पणी गरेका छन्। सोमबार एमाले नेता माधव नेपाललाई भेट्न कांग्रेस सभापति शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड गएको फोटो सेयर गर्दै एमाले सकाउन उनीहरूले घर दैलो गरिरहेको थापाले बताएका छन्। तर पार्टी सकिन लागे पनि माधव नेपालले नबुझेको उनको भनाइ छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। नारायणकाजी श्रेष्ठ र सुर्य थापा बीच ट्विटरमा लडाई। नेकपा माओवादी केन्द्रका प्रवक्ता रहेका नेता नारायणकाजी श्रेष्ठ र प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सुर्य थापा ट्विटरमा जुहारी खेलिरहेका छन्। श्रेष्ठले मंगलबार बिहान निर्वाचन आयोग सरकारको कठपुतली भएको टिप्पणी गरेका थिए। निर्वाचन आयोग सरकारको कठपुतली भई कानून र लोकतन्त्रको धज्जी उडाउने काम गरिरहेछ। संवैधानिक आयोगको यस्तो कार्य लज्जास्पद र भर्सना योग्य छ। जसपा बारेको पछिल्लो निर्णयमा यो स्पष्ट भएको छ। नेकपाको बारेमा पनि यस्तै गरिएको थियो। अहिलेको राजनीतिक अस्थिरता र सङ्कटको कारण यो पनि हो। श्रेष्ठले यस्तो ट्विट लेखेपछि प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकारले जवाब दिन भ्याए। थापाले श्रेष्ठको ट्विटलाई रिट्विट गर्दै लेखेका छन्, अदालत, निर्वाचन आयोग लगायत संवैधानिक आयोगहरूलाई के के गराउनु पर्ने हो समयमै लिखित रूपमा फैसला लेखेर उपलब्ध गराउने हो कि अनि निर्णयपछि यसरी भर्सना गर्न कष्ट गर्नुपर्ने थिएन। पार्टी त फरक परिहाल्यो, एउटा सुझावसम्म दिन उपयुक्त सम्झे। नेकपा एक रहँदा श्रेष्ठ पार्टी प्रवक्ता थिए भने थापा सहप्रवक्ता थिए। नेकपामा विग्रह आउँदैदेखि थापाले श्रेष्ठको आलोचना गर्दै आएका छन्। अदालत, निर्वाचन आयोग लगायत संवैधानिक आयोगहरूलाई के के गराउनु पर्ने हो समयमै लिखित रूपमा फैसला लेखेर उपलब्ध गराउने हो कि अनि निर्णयपछि यसरी भर्सना गर्ने कष्ट गर्नुपर्ने थिएन। पार्टी त फरक परिहाल्यो, एउटा सुझाव त दिनु उपयुक्त सम्झे। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। एमालेकै भातृ संगठन युवा संघले माग्यो प्रधानमन्त्री ओलीको राजीनामा। नेकपा एमालेको भातृ संगठन युवा संघ बागमती प्रदेश कमिटिले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेको छ। प्रतिनिधि सभा विघटन गरेर गल्ती गरेको भन्दै अध्यक्ष या प्रधानमन्त्री कुनै एक पदबाट राजीनामा दिएर पार्टीलाई एकताबद्ध बनाउन आग्रह गरेको हो। एक व्यक्ति एक पदलाई कायम गर्ने गरी अध्यक्ष तथा प्रधानमन्त्री कमरेड केपी ओलीलाई अध्यक्ष वा प्रधानमन्त्री कुनै एक पदबाट राजीनामा दिएर पार्टी एकताको पक्षमा उभिन र आम कार्यकर्तामा पार्टी एकताको सन्देश प्रवाह गर्नको लागि जोरदार माग गर्दछौं, विज्ञप्तिमा भनिएको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, खगराजलाई गृहमा रोक्ने पोखराबाटै भएको प्रयास यसरी भयो असफल। नेकपा एमालेको केपी शर्मा ओली खेमामा पनि विवाद देखिन थालेको छ। ओली समूहको संघर्ष गण्डकी प्रदेशमा खुलेको छ, जसका कारण पृथ्बी सुब्बा गुरुङ नेतृत्वको सरकार ढल्न पुग्यो। एमालेको कास्की क्षेत्रमा यसपटक निकै टकराव देखियो। नेता पृथ्बी सुब्बा गुरुङ खगराज अधिकारीलाई गृहमन्त्री बन्नबाट रोक्न लागेको बुझिएको छ। गुरुङले अन्तिम समयसम्म अधिकारीलाई रोक्न खोज्दा पनि सकेनन्। अधिकारीलाई रोक्न पूर्व खेलकुद मन्त्री जगत विश्वकर्मा, पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसी पनि लागेका थिए। बालुवाटारमा समेत गुरुङ समूहले अधिकारीलाई रोक्न भूमिका खेलेको विश्वस्त स्रोतले जानकारी दिएको छ। कास्कीबाट विद्या भट्टराईलाई मन्त्री बनाउने सम्मको प्रयास भयो, तर सफल हुन सकेन। अन्तमा खगराज अधिकारीले बाजी मारे। उनले पनि पृथ्बी सुब्बा गुरुङको सत्ता जोगाउन सहयोगी भूमिका निभाएनन्। आफूलाई गृहमन्त्री बन्नबाट रोक्न खोजेको भन्दै असन्तुष्ट भए। खगराजको असहयोगका कारण स्वतन्त्र सांसद दीपक मनाङ्गे पनि बिच्किए। उनी खेलकुद क्षेत्रमा पोखरामा आफू विरोधी हाबी भएकोमा असन्तुष्ट थिए। उनलाई मिलाउन गणेश लामा पनि काठमाडौँबाट पोखरा पुगे। गृहमन्त्री नै पृथ्बी सुब्बा गुरुङसँग सम्बन्ध राम्रो नभएका अधिकारी हुने भएपछि मनाङ्गे ढुक्क भइसकेका थिए। त्यसैले उनी गुरुङलाई साथ नदिई कृष्णचन्द्र नेपालको पक्षमा पुगे। मनाङ्गेलाई साथ नदिएको भए नेपाली मुख्यमन्त्री हुने सम्भावना कमजोर हुन्थ्यो। मनाङ्गेलाई मिलाउन एमालेको ओली समूहका केही हस्तीहरू नै लागेनन्, जसले गुरुङको सत्ता ढल्यो। यसैगरी खगराज अधिकारीलाई रोकेर महेश बस्नेतलाई गृहमन्त्री बनाउने अर्को प्रयास अपराह्नसम्म भएको थियो। बस्नेतलाई बनाउन प्रधानमन्त्री ओली कन्भिन्स भएनन्। यसका पछाडि उनकै सल्लाहकार लागेको विषय बाहिर आइसकेको छ। स्वयं महेश बस्नेतले यसको खुलासा गरिसकेका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, असार 2 गतेलाई तयारी गरिएको एमालेको संयुक्त स्थायी कमिटी बैठक तत्कालका लागि स्थगित। असार 2 गतेका लागि बोलाउने तयारी गरिएको नेकपा एमालेको स्थायी कमिटी बैठक स्थगित भएको छ। माधव कुमार नेपाल पक्षलाई पनि सहभागी गराउने गरी बैठक बोलाउने अध्यक्ष केपी शर्मा ओलीको तयारी थियो, तर पूर्व सन्ध्यामा बैठक स्थगित गरिएको हो। सर्वोच्च अदालतले एमालेलाई 2075 जेठ 2 गतेको स्थितिमा फर्काइदिएकाले त्यतिबेला रहेका कमिटी बिउतिएर बैठक बस्नुपर्ने नेपाल पक्षको माग छ। तर ओलीले फागुन 28 यता कमिटीहरूमा आफू अनुकूल हेरफेर गरिसकेकाले नेपाल पक्षको मागको सुनवाई गरेका छैनन्। उनले यसअघि माओवादी केन्द्रबाट एमाले प्रवेश गरेका नेताहरूलाई समेत समेटेर जेठ 3 पूर्वको अवस्थामा फर्काउने बताएका थिए। ओली पक्षका नेताहरूले दुवै पक्षको जित हुने गरी बैठक बोलाइने मोडालिटी खोजिरहेका छन्। सो पक्षले मंगलबार बालुवाटारमा यस विषयमा गृह कार्य गरेका थिए। उनीहरूले नेपाल पक्षका मध्यमार्गी नेताहरूसँग पनि समन्वय गरिरहेका छन्। मंगलबार दिउँसो पनि ओली र नेपाल पक्षका केही नेताबीच अनौपचारिक छलफल भएको थियो। उनीहरूकै सुझाव अनुसार बुधबार बस्ने भनिएको बैठक केही दिन पर सारिएको बताइएको छ। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामाथि असार 9 मा सुनवाई सुरु हुँदैछ। त्यसपछि निरन्तर सुनवाई गरेर यसको फैसला गर्ने प्रक्रिया सर्वोच्चले निर्धारण गरिसकेको छ। यसअघि नै एमालेलाई एकताबद्ध देखाएर मुद्दालाई कमजोर देखाउने तयारीमा ओली लागेका छन्। स्थायी कमिटिको आगामी बैठक पनि त्यसअघि नै डाकिने र मिति तथा मोडालिटी सकेसम्म सहमतिमा तय गरिने बताइएको छ।